मन पराकी केटी दुई जिउकी परिछे, कसको भुँडी सानो बोकेर मरिछे। फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ, जिन्दगी चल्न त चल्या छ,
पिरै पिरमा छ। अनि तिमी उता हजुर म यता रुने, भन सानो हजुर कहिले हो भेट हुने।
फुल फुलेर के गर्नु भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ। खाए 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 काट्नुहोस्।
होइन जाऊँ न, मजाले के हो।
मेरो सार्वजनिक बेइज्जत हुन्छ यार।
हुँदैन। ल।
कति कालो देख्यो हामी यार।
के अन्त?
हत्तेरिका।
हामी कहाँ छौँ सर अहिले?
हामी त मोबाइलमा छौँ।
ए, यो मोबाइलमा पनि अड्दो रहेछौँ त हामी यार।
अँ भने।
कति सानो छौँ र हो, देख्दा त यसो देखिन्छ।
नदेखाउनुहोस्, देखिने भए पनि।
नदेखाउने दुगाई।
छाडा नबोल्नु त तपाईँ।
कहाँ छाडा बोलाइ सर? जिन्दगी चल्न त चलेछ पिरै पिरमा छ। दुई चारवटा गजल जाऊ सर, भन्नुहोस्।
बेहुला बनाउँछु भन्थे,
वाह वाह।
बहुला बनाएर गए, तिमी बाहेक अरू कसैको हुन्न भन्थे, तिमी बाहेक अरू कसैको हुन्न भन्थे, तर आज अर्कैको भई बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए।
एक्टिङ भने
यति आउँछ मलाई, फेरि धेरै आउँदैन कि।
तिमी फुल भई फुलिदिनु म हाँगा बनिदिउँला, तिमी भैँसी बनिदिनु म राँगा बनिदिउँला।
वाह वाह।
दुई चारवटा शब्द।
मैले छाडा बोल्नुहुन्छ?
अलि।
मैले बोल्दिनँ।
ल जाओस्।
जाओस् होइन? तिमीले त छोयौ आकाशको जुन, मैले भुइँ छोड्न सकिन प्रिय, बिछोडको यादले बल्झेको घाउ अझै नै भुल्न सकिन प्रिय।
वाह।
बिछोडको यादले बल्झेको घाउ अझै नै भुल्न सकिन प्रिय। सपनाको जित भन्दा त बरु म गाउँदिनँ।
गाउनु न।
म गाम्न होला।
गाउनुहोस् तै गाउनुहोस्।
सपनाको जित भन्दा त बरु म सधैँ हार्छु गुनासो छैन, तिमीले त मार्यौ पवित्र माया, मैले नि मार्छु गुनासो छैन। त्यहाँबाट तपाईँ गाउनु।
जाओस् न तपाईँले जाओस्।
होइन।
तपाईँको गोपाल नारायण।
होइन, नारायण गोपाल।
ए, नारायण।
नारायण गोपाल गीत होइन यो। हजार सपनाहरूको माया लागेर आउँछ धरा। डिस्टर्ब भयो, डिस्टर्ब भयो भने राम्रो गाउँथ्यो होला।
हुन्न, फेरि क्याच गरिहाल्छु नि, जाओस् न।
गर्दैन, डिस्टर्ब हुन्छ क्या।
यो गाईको अनुहार गोरु परेको को सर?
हामी चाहिँ हामी हो।
हामी नेपालको खतरा मान्छे हो फेरि।
गाईको अनुहार गोरु बनेको मान्छे हामी, तर नेपालको खतरा मान्छे,
खत्तम मान्छे हो।
डेन्जर मान्छे हो,
हामी डेन्जर मान्छे हो।
डेन्जर मान्छे।
आजको दिनमा छ नि,
भन्नुहोस्, तपाईँ भन्नुहोस्।
आजको दिनमा बताउनुहोस्, तपाईँ किन कालो हुनुभयो?
मैले आजको दिनमा नि सर, म गोरो मान्छे हो, तर चाहिँ कालो कसले बनायो भन्ने कुरो हुन्छ।
भन्ने कुरो हुन्छ।
हुन्छ।
तपाईँ कालो हुनुहुन्छ, म गोरो हुनुहुन्छ।
हजुर, त्यो मधेसी पाराको भोइस त चाहिँ नबोलौँ सर।
हामी चाहिँ त्यो हामीले भनेको थियो, त्यो हामी बिहार से आएको थियो, यो मासाला छ नि, त्यो हामी छाडा बोल्ने वाले लोग नहीं रे, उधर सुनले गर्दा हाम्रो पछि से मारेका साला। त्यो हामीले भनेको थियो, चुवा केटी मनपर्छ दाजु भनेको थियो, तर उहाँले हामीलाई बाल दिनुभएको छैन।
त हामीले
त्यो केटीले हामीले हेरेको छैन, हामीले देखाइदिए थियो, फुल दिएको थियो हामीले, तर उहाँले हामीहरू चाहिँ छ नि, हाम्रो चाहिँ छ नि।
हजुर बिल्कुल।
लभ पर्नु नै दुईवटा चिज गतिलो हुनुपर्छ सर, एउटा अनुहार,
के अर्को
अर्को बेहोरा। त्यो दुइटै मसित छैन।
मसँग झन् तपाईँसँग त छैन मात्र रहेछ, मसँग झन् खाली छ कि।
तर मलाई चाहिँ तपाईँलाई भेटेपछि कस्तो लाग्यो भने, यो बाँदर विकसित भएर मान्छे भए भन्थ्यो नि, त्यो चाहिँ ठ्याक्कै तपाईँलाई हेरेपछि मलाई हो जस्तो लाग्यो।
मलाई फेरि यो च्याम्पाङजी भन्ने हुन्न, त्यो च्याम्पाङ र चाहिँ बाँदर मिक्स भइसकेपछि अब मान्छे भयो अरे भन्थे, दारी चाहिँ त्यस्तै आउँछ अरे भन्थे, नभन्थे। तपाईँको हेर्दा म झलक त्यही याद आउँथ्यो यार।
होइन, म त ह्यान्डसम छु।
होइन, मैले चाबी यार छोडेको थिएँ, तपाईँले अनि ढोका लगाएर आउनु पर्दैन कोठाको यार।
त्यही त, घरको ढोका चाबी त छोडिदिएको, त्यसले प्लेन चलायो त के हो।
ए रात छ, रात छ कि नि त यार।
जिन्दगीमा तपाईँको
भन्नुहोस्, बताउनुहोस् आज
लभ पऱ्यो कि परेन?
मेरो जिन्दगी मलाई मन पराउने भने कोही छैन,
मन नपराउनु भने कोही छैन।
मन पराउने भनेको कोही छैन। मन पराए पो लभ पर्ने हो त नि। जिन्दगीमा म यति अधुरो मान्छे हो नि, म मेरो कहानी सुन्दा चाहिँ तपाईँ टुक्क रुनुहुन्छ कि।
या तेरिका नागा, तँलाई राम्रो कुरा के पऱ्यो भनेदेखि यहाँनिर
कुरा सुन्नु, कुरा सुन्नु न।
भन्नु न।
म चाहिँ मेरो नामै अधुरो, अधुरो कथा होइन, कुनै चिज पनि अधुरो मात्र रहिराख्ने, जिन्दगी नै अधुरो छ भनेपछि मन कसले पार्छ राजा।
अधुरो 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 कथा अधुरो छ।
तपाईँमा अब कला छ, गला छ, हरेक चिज छ।
मेरोमा काला छ होइन, अब त्यसका बाजे
तपाईँमा काला छ, गोरा छ, सबै छ।
अपन इधर गफ लडाने के लिए नहीं आया।
तर म देख्नाले मोटो छैन। यो के अरे उसमा क्यामेराहरू कस्तो मोटो देखाएको होइन?
अनि तपाईँ मोटो हुनुहुन्छ नि सर?
छैन, अब कुरो नहुनु।
तपाईँ मोटो हुनुहुन्छ सर, म दुब्लो छु यार।
ओहो,
च्यान्द जिम गइरहेको छु नि त आजकल सर।
म पनि जिम जानुपर्छ क्या यार। छैन म त तौल पर्छ।
तर तपाईँको मेरो जस्तो चाहिँ ज्यान छैन फेरि, मेरो जस्तो छैन।
मेरो छैन नि सर,
छैन भने छैन भन्नु नि त, यति भन्नु किन आन्कामा देखाउँछ?
छैन सर, छैन।
म त ठुलो तपस्यापछि आउनु सर, गफ गरौँ सर, भयो होला, अझै देखिरहेको छु के भयो।
होइन, मजाले गफ गरौँ न। के छ र जिन्दगी। कुरा सुन्नु, अधुरो कथा,
अधुरो प्रेम,
अधुरो प्रेम भन्ने सिरियल छ होइन,
अधुरो प्रेम मैले एउटा सर्ट मुभी बनाएको थिएँ। सुरुमा लभ पर्दाखेरि चाहिँ एउटा केटीले मलाई के भन्थ्यो भने, म तपाईँ बिना बाँच्न सक्दिनँ भन्थ्यो क्या मलाई।
अधुरो सपना भन्ने गराउनु ल।
पहिला होइन, पहिला मेरो गफ सुन्नुहोस्। के भन्थ्यो भने नि, त्यसले के भन्थ्यो भने,
हजुर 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 हजुर,
तैँले मलाई छोडिस् भने
त्यो केटीले।
मैले छोडिदिएँ। अहिले म जत्रो छोरो छ।
यो पनि कोही मजाक हो यार, यो पनि कोही मजाक हो।
मर्छु कि मर्दैन भनेर छोडिदिएको।
अहिले तपाईँ चाहिँ छोरो छ।
छोडेको 2 महिना बिहा गरेपछि यस्तै नै हुँदो रहेछ। भनेपछि भर कसैको नपर्नु जिन्दगीमा मेरो भाइ।
लास्टमा तपाईँको भाइ।
म चाहिँ एकदम विश्वासिलो मान्छे हो। उसले
त्यस्ता दुःख र त्यस्ता कष्ट त कति पाइयो। तर म लभ सबतिर चाहिँ चक्करतिर लागेन सर।
लागेन, अनुहार पनि पर्नु पर्यो।
हो, पहिलो प्रथम अनुहार पर्नु पर्दो रहेछ लभ पार्नको लागि।
अनुहार पनि छैन नि त।
तर चाहिँ न अनुहार छ, न बानी छ, न बेहोरा छ, न अब ऊ छ। मलाई त पुर्के भन्छन्, काम न धामको चोर जस्तो भन्छन्।
अहिले थाहा पाउनुभयो, अहिले थाहा पाउनुभयो
अहिले पैसा आएर चाहिँ यसो ब्याकग्राउन्डमा बुझ्दा धेरै केटीहरूले चाहिँ मलाई चाहिँ मन पराउँदो रहेछ भन्ने कुरो चाहिँ अहिले चाहिँ आएर चाहिँ मन पराउनु पनि छैन कि सर।
यो कुरा। मलाई पहिले थाहा थियो, मलाई चाहिँ यो कुरा पहिले थाहा थियो होइन।
गल्ली गल्ली चोक चोकमा छन्, केले मन पराउनु पर्यो र यार।
मन परा भन्यो भने तपाईँलाई मन पराउँदैन सर।
हो
म जस्तो ह्यान्डसमलाई त कसैले हेरेको छैन आजसम्म, तपाईँलाई के देखेर हेर्थ्यो यार।
छैन होइन, त्योभन्दा नि स्वार्थी के दुनियाँमा स्वार्थी आए, तर आफूले स्वार्थी गर्न आएन।
मलाई चाहिँ एउटा मलाई चाहिँ अरे सुन्नुहोस् त, मलाई चाहिँ एउटा अङ्ग्रेजी केटीले मलाई म्यासेज गरेछ।
पख्नुहोस् त।
अनि
हो are you भन्यो कि हेलो are you भन्यो?
होइन, उसले के के भन्यो भने मैले केही बुझिनँ।
ए तपाईँले नेपालीमा फर्काइनु होइन त, नबुझ्यो भने।
अनि नबुझेपछि मेरो गफ भएन सर।
ए
त्यति हो सर कुरा।
तर यो फ्याक आइडियाहरू त धेरै हुन्छ नि।
फ्याक होइन सर, फेक आइडिया भन्नुहोस्।
ए के अरे फ्याक।
फेक दोहोरन सप हुँदैछ त। तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ
Tupi Magar YouTube channel.
No, it's my Kala show.
ए काला सर चलाइरहेको भएर Kala sir.
काला कालाले यो कार्यक्रम चलाइरहेको भएको कारणले गर्दा त्यो कार्यक्रम नाम Kala show, Kala show. Thank you.
Thank you. हेरेर साथ दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यसमा चाहिँ कहिले बेला
तर केही नगर्नु होला, केही नगर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब केही नगर्नुहोस्। मैले भने ल केही नगर्नु होला ल।
किन सर, किन सर अलिकति जाओस् या दुई चार शब्द जाओस् या,
किन गर्नु त? होइन होइन होइन, दुई चार शब्द त्यही हो, नगर्नुहोस्। Thank you.
उहाँले भन्नेमा चाहिँ नगर्ने भन्ने कुरो हुँदैन।
आउनु केही जरुरी छ सर? केही जरुरी छ? छैन। मान्छे सान्छे हान्नुपर्ने केही? ल त्यसका बाजे हल्का रमाइलो।
यो भाइले त मैले जमाना मिलन मुभीमा यहीँ माथि फाइट पर्दा चाहिँ देखिरहेको।
ए अँ
त्यो अस्ति कुरा गर्दै थियो, दाइ मैले त तपाईँले त यहाँभन्दा 3-4 वर्ष अगाडि देखेँ। ए अँ 3-4 वर्ष अगाडि देखे हो। तपाईँको नमरे बाँचे कालाले साँचे, मान्छेमा इमान्दारता, लगनशील, मिहिनेत, अब जस्तो माया माया हुन्छ नि एउटा एकअर्काले चाहिँ उ गर्ने तरिका चाहिँ भयो भने अर्को जहाँको पनि भेटिन्छ। तपाईँको कतारमा अब म 11 वर्ष भयो म कतारबाट आएको,
11 कति वर्ष बस्नु
म 28-29 महिना। तर सल्यानको साथी भेटेँ अस्ति यार,
सल्लाह हुनेछ
यता सल्यानतिरको के,
धादिङ?
सल्यान उता रोल्पा रुकुम दाङ सल्यान के, रोल्पा बिर्तामोड मेरो।
ए तपाईँको त रोल्पा है? अँ
अनि त्यहाँको साथी भेटेँ, दुःख तपाईँ त जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुँदो रहेछ यार भन्दै हुनुहुन्थ्यो। यो दुःख सुख कुरो भयो
हामीले नै ठिक छ। अब एकचोटि विदेश चाहिँ जानुपर्ने छ।
सर। यता फर्किनु
यता यता एकचोटि विदेश चाहिँ जानुपर्ने छ सर।
होइन, गर्न सके भए
जिन्दगी चल्न त चलेको छ, पिरै पिरमा छ होइन।
फेरि हो।
अनि
तपाईँ हाम्रो मात्र होइन, हर कसैको यस्तो छ।
जीवनमा सबैभन्दा ठुलो कुरा भनेको
आफ्नो कहानी आफ्नो दुःख आफूले मात्र थाहा हुन्छ, अरूको त थाहा हुँदैन।
अरूको सुन्नु पनि छैन मलाई, किनभने मेरो कसैले सुनेको छैन सर।
छैन।
रियल कुरा, सिधा कुरा, प्रष्ट विचार भन्छ। म चाहिँ रियल बोल्ने मान्छे हो क्या होइन।
ए अरूको त अब आफ्नो त कसले सुन्छ र, हामीले नि अरूको यसो बुझिन्छ, देखिन्छ होइन।
तर मलाई अघिदेखि एउटा कुरा भन्नु मन लागेको छ तपाईँलाई।
दसवटी कुरा भन्नु सर
होइन होइन, एउटा चाहिँ भन्छु, नरिसाउनु फेरि।
के?
अघिदेखि भन्नु खोजेको, अब के फेरि साथीभाइ रिसाउला भनेर, तर तपाईँ चोर जस्तो देख्नु भएको छ यार।
ए हो, तर सर अहिलेसम्म चोरेको चाहिँ छैन है फेरि।
तर यो चाहिँ मैले एकजनाको हात चाहिँ पारेँ हो।
मोबाइल चोरेको है, हेर्नु साथी, चोरेको मोबाइलबाट मलाई भ्लग खिच्दै हुनुहुन्छ।
यो के यो
उहाँ यति चोर हो नि।
तर तपाईँ मुक्तकार कि गजलकार?
म कार सार केही होइन सर।
ट्याक्सी चाहिँ हो?
होइन, ट्याक्सी पनि होइन म।
अनि हिजो सर तपाईँ कोसँग पुरा अङ्गालो आँखा पार गरेर हिँडिरहनु भएको थियो बस पाराको यार, को हो त्यो?
हिजो होइन सर?
हिजो हो कि अस्ति म त्यो उहाँबाट आउँदै थिएँ कि एकजनालाई टिकट काटिदिन आउँदै थिएँ बस पाराको, म तल खोलाको बाटोबाट यसो आइरहेको थिएँ, अङ्गालो हानेर पुरा चाहिँ दिइराख्नु भएको थियो।
एकजना होइन होला, दुईजना होला सर।
त्यही त दुईजना कि?
ए दुईजना, दुईजना, ऊ एकजना म एकजना, दुईजना भन्नु त।
दुईजना।
Thank you. त्यो साथी हो सर।
तपाईँलाई छोडेर अर्को एकजना भने मैले।
ए अँ, के छ तिनजना भन्नु सर?
होइन।
होइन सर, होइन, तपाईँसँग म बोल्दिनँ सर, तपाईँ बेइज्जत नगर्नुहोस्।
कस्तो बेइज्जत हो यार, होइन हो।
सर, बस बारमा देखाएको कुरा भन्ने हो नि सर तपाईँले।
अनि के बसमा देखेको कुरा नभनेर?
तपाईँले मेरो बेइज्जत गर्न खोजे अब भन्नुहोस् होइन, म सिधै भनिदिन्छु ल, उहाँले बेइज्जत गर्न खोजे उहाँ जस्तो होइन, होइन, म
होइन, तपाईँ चाहिँ एकदम राम्रो कलाकार हो, इज्जतदार हो। अनि तपाईँ के साथीभाइसँग बसपारातिर हिँड्नु नहुने हो र यार?
होइन, हुँदैन सर, हुँदैन सर।
कि बसपारा जानुभयो भने हेलिकप्टरमा जानुहुन्छ र?
हेलिकप्टर होइन, म प्लेनमा जान्छु सर।
नहिँडिकन भन्नुहोस् आज, भन्नुहोस्, बताउनुहोस् आज।
अनि अब साह्रै नै भएन, बुढो भइयो, बिहे गर्नु पऱ्यो यार, केटी खोज्नु पऱ्यो।
तपाईँको गल्ली गल्ली चोक चोकमा तपाईँको छ, अझ बिहा गर्नु पर्छ त्यो पनि मलाई भन्ने हो त यार, ताकि मलाई कसैले चाहिँ थारो नजर
होइन, के चोक चोकमा छ के भने, चोक चोकमा के छ त?
नजर गल्ली गल्ली चोक चोकमा तपाईँको चाहिँ
बिजुलीको पोल। के भने बिहे गर्ने श्रीमती चाहियो मलाई, किनभने बुढो भइयो, तीमाथि अब पत्याएनन्, अनुहार पनि त यस्तो छ नि त, फेरि पत्याउने खालको पनि छैन त्यो।
तपाईँको त बरु अलि बनेको छ यार, चरक्कको चाहिँ यो अलि सेभ गर्ने अलि बनेको छ यार। मेरो त तपाईँको यार कुचिया देप्ची जस्तो छ नि।
होइन, त्यो त थाहा थियो मलाई, तर तपाईँको बिहे भइसक्यो कि सर?
कसको?
तपाईँको घरमा त्यत्रो छोरो चाहिँ कसरी भयो त?
अब हुनेवाला चाहिँ छ सर।
बिहे नगरी छोरो हुन्छ?
छोरो त भइहाल्छ नि सर यार,
हैट, तपाईँ गलत मान्छे रहेछ यार।
छोरो छ, छोरो भइहाल्छ नि। छोरो भयो भन्नेमा बिहा गर भन्ने हुन्छ र?